भाइहरू welcome to आजको हाइकिङ भ्लगमा है। तपाईँहरूलाई सबैजनालाई welcome. ट्याट्ट भरे हाम्रो चाहिँ फिनिसिङ पोइन्ट हुन्छ आज चाहिँ स्टार्टिङ पोइन्ट यहाँबाट सुरु। आजको नेभिगेटर चाहिँ हाम्रो 42 गुरुजी छ है। ल या सबलाई welcome छ है। ल
ल ट्रेन पनि ट्याक्कै आइपुग्यो।
ल ट्रेन पनि आयो, ल let's go. Botanic गार्डनमा झरेर चाहिँ डाउन टाउनबाट बल्ल अब किङ रिज के भन्ने यहाँ हामीलाई। ओ तारामु। ल अहिले चाहिँ हामी down town line botanic garden, अब सरल गएर चाहिँ किङ अल्बर्ट पार्कमा झऱ्यो। त्यहाँबाट चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ।
त्यहाँ ऊ चाहिँ पाउँछ है निगुरा।
Welcome to Bukit Timah railway station. Finally हामी चाहिँ ठाउँमा आइपुग्यो आज हाइकिङको लागि। हाम्रो हाइकिङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ, स्टार्टिङ फ्रम here. सबै गुरुजी भाइहरू चाहिँ अगाडि हुनुहुन्छ। ल 46, welcome to मेरो भ्लगमा है। के छ अनि आज कस्तो लागेको छ यो ठाउँ?
Thank you गुरुजी, एकदम गुरुजी।
फर्स्ट टाइम होला तिम्रो त होइन?
हजुर गुरुजी, म आज फर्स्ट टाइम।
ल रेलवे कोरिडोर हो, म पनि फर्स्ट टाइम हो, यहाँ 17 वर्ष आइपुगिसक्यो, फर्स्ट टाइम हो। ल यो चाहिँ हाम्रो प्लटुनको स्याट्ट यसपालिको नयाँ भाइ। भरे मेरो यसो सब्सक्राइब हान्नुपर्छ है फेरि युट्युब
हुन्छ गुरुजी।
यहाँ हुन्छ। म नि आएको छैन कि यहाँ, फर्स्ट टाइम हो मेरो पनि।
फायरिङ गर्छ नयाँ।
यस ल
आमामा डेन्जर छ त।
ल जाउँ जाउँ।
यो चस्मा त Australia.
Let's go, let's go. तेजस्वी तपाईँलाई पनि welcome छ है।
गुरुजी, आज निकै अथवा रमाइलो होला जस्तो छ।
अगाडि बढाउँ है बिस्तारै।
हजुर हजुर, म त आएको छैन कि मेरो फर्स्ट टाइम हो। तपाईँको?
होइन, म एक फर्स्टमा एकचोटि फ्यामिलीसँग चाहिँ आएको, कमरेड्सहरूसँग आज नयाँ
ए तपाईँ त आइसक्नु भएको रहेछ नि त, म पनि आएको। सन्देश के हो आज फर्स्ट टाइम हो तपाईँको?
मेरो फर्स्ट टाइम हो यता यो साइडपट्टि चाहिँ।
ओहो, तपाईँ हामी सबै फर्स्ट टाइम रहेछ प्रायः।
है, डेन्जर रहेछ है।
ल गुरुजीहरू अब सियु बुकितीमा हिल चढ्ने यहाँबाट बिस्तारै। ल नम्बर welcome है गुरुजी भाइहरू सबैजना। ल this is पहिलाको रेलवे बाटो भन्छ क्या अगाडि। This is पहिलाको रेलवे बाटो भन्छ क्या अगाडि। ल फाइनल्ली हामी चाहिँ रेलको बाटो आइपुग्यो। साइकल टोली साइक्लिङ पनि आउँदो रहेछ त्यहाँ चाहिँ। कसरी यो टोली आयो यसरी यार, यो नि पाउँछ र? त्यो तारामु ल ठिकै छ होइन हाइकिङ?
रेलको बाटो निकाल्नु पर्यो है। रेलको निकाल्नु पर्यो।
अरे म जान्छु, वेट।
आउनुहोस् आउनुहोस्।
ल रेलवे ट्र्याक फाइनल्ली। सपनाजी फर्स्ट टाइम हो तपाईँको नि?
या होइन, मेरो यो I think fourth fifth. Sorry sir.
ए तपाईँ त धेरै आइसक्नु भएछ त नि, हामी पो रहेछ त फर्स्ट टाइम यार।
हजुर
नम्बर प्रायः सबजना आइसकेको रहेछ। ल ल है ल ठिक छ।
गुरुजी, ब्यालेन्सिङ हेर्नु है, ब्यालेन्सिङ।
आमामा ल
के भन्छ यसले?
अस्ति गएर त ड्युटी सकिँदैन
हुन पनि सक्छ है, किन भन्नु न हाम्रो पिसी जान्छ नि त ठ्याक्कै त्यतिबेला जान्छ नि त।
ल हाइकिङ रुट चाहिँ एकदम दामी रहेछ यहाँ बच्चाहरू ल्याउनु लागि। अब नेक्स्ट टाइम आउँदा चाहिँ नानीहरूसँग मजाले आउनु पर्यो।
होइन, PS9 जान्न।
होइन पिएस आउँदैन र।
यस्तो हेर्नुहोस् न, यो वान छ हाइकिङ रुट, शीतल पनि छ। 10:30 भइरहेको छ टाइम, 10:30 यति बेला पनि शीतलै छ भनेपछि यो वान छ रुट।
5.5 महिना भनेपछि त नोभेम्बरतिर मात्रै आउँछ। एउटा त छोड्नै भएन नि। अस्ति गएर त ड्युटी सकिँदैन
हुन पनि सक्छ है, किन भन्नु न हाम्रो पिसी जान्छ नि त ठ्याक्कै त्यतिबेला जान्छ नि त।
ल हाइकिङ रुट चाहिँ एकदम दामी रहेछ यहाँ बच्चाहरू ल्याउनु लागि। अब नेक्स्ट टाइम आउँदा चाहिँ नानीहरूसँग मजाले आउनु पर्यो।
होइन, PS9 जान्न।
होइन पिएस
यस्तो हेर्नुहोस् न, यो वान छ हाइकिङको शीतल पनि छ। 10:30 भइरहेको छ टाइम, 10:30 यति बेला पनि शीतलै छ भनेपछि यो वान छ रुट।
5.5 महिना भनेपछि त नोभेम्बरतिर मात्रै आउँछ। एउटा त छोड्नै भएन।
नेसनल पार्क जाने भए चाहिँ यहाँबाट टप्प राइट साइडमा जाने हो। यहाँबाट चाहिँ कता छ हौ चाहिँ?
कुखुरालाई देखाउनु न गुरुजी।
यो त काली छ नि त यार, काली जस्तो छ त यो त, काली चाहिँ होला यार।
होइन
होइन आज चरा चुरुप बनाइदिनुपर्छ क्या हो।
कुखुराको पोथी
साथी सुजी चरा चुरुप बनाइहाल्नुपर्छ क्या।
यहाँ भाले पनि रातो भाले
खोइ ए यहाँ पनि रहेछ नि। आमा
कम्ती धेर छैन। यसले त भोलि
के नमिल्ने सिङ्गापुरमा साह्रै छ। सबैजनालाई जस हाइकिङ ठिकै हुँदैछ नि होइन गुरुजी भाइहरू?
एकदम असम,
ल ठिक छ, यो वान छ। ल यो रुट चाहिँ दामी लाग्यो मलाई यार, भेरी नाइस रुट।
एकदम ठिकै छ।
सेक्सन कमान्डर गुरुजी यहाँ छ, यता रेक्रुट हाइकिङ
यो सिङ्गापुरको हाइएस्ट उसमा हिल होइन।
पार्क जाने, नेचर पार्क जानलाई यो वुडल्यान्ड्स 12.8 किलोमिटर यहाँबाट जाँदा छ। ऊ यहाँ ल बाँदर पनि भेट्छ एउटा सानो बच्चा यार, ऊ यहाँ हो बाँदर।
कुकुर दाइने निकै रहेछ क्या।
अरे बाँदर त टन्नै रहेछ त हाम्रो साथीहरू त यार।
1 2 3 4 5 6
ल
यिनीहरू त आयो भने त यिनीहरूलाई त समातेरै पछार्न सकिन्छ होला।
6वटा 7वटा ए थुप्रो रहेछ, 8वटा।
एकदमै धेरै आउँदो रहेछ यार यो रुटमा, गाडी टन्नै छ मान्छेहरू। खोइ
यो के भन्छ अरे, के फिस, स्यान्ड फिस कि के भन्छ यसलाई? त के भन्छ नेपालीमा? के मौसुली त भित्तामा घरमा आउँछ भइगयो नि। होइन, त्यसलाई चाहिँ छिपकली भन्छ। मौसुली
छ कोइरी जाने बाटो, यताबाट railway Tanjong Pagar 11.5, Woodlands 12.5। अब दाहिनेतिर जाऊँ भनेको देब्रे जाऊँ भन्छ। ठिकै छ, अब जाऊँ।
ल गुरुजी,
ठिक हुन्छ नरेशजी?
एकदम एकदम
ल जस अलि भारी बोकेर चाहिँ आउनु पर्ने तपाईँलाई आज यार, अलिकति भए पनि या
धेरै पछि फ्रेस मोडमा यसो हेर्दै मेडिटेसन जस्तो भइरहेछ।
जस नौसेवाला 18 बजी पक्का फिट भइसकेछ यहाँ।
ल
पछाडि यसो हेर्दै झोला सानो देख्यो भने 20 केजीको ढक्छ भित्र।
भित्र चाहिँ 20 केजीको यो सामान लिएर आज चाहिँ लेग प्रेस डे हो क्या आज।
या
एक्सर्साइज
Woodlands 11.9 kilometer right left side जाने भने चाहिँ हिन्ड हेड वाक
वुडल्यान्ड चाहिँ
खाने हो कि के हो?
अनि त्यस्तो अलमोस्ट हाफवे।
03 क्या
अब कोइरी पुग्न अलिकति मात्रै बाँकी छ।
प्यार भएर
हाम्रो
छैन।
त्यो चाहिँ
आफ्नो दली चाहिँ हेर्नु पर्ने
ल जस यता तपाईँहरूले भन्नुभएको जस्तै गाई भैँसी बाख्रा पाल्न पाइन्छ, यो घाँस सब सोहोर पटाएर सघाउँथ्यो होला जियाले।
के अरे जग्गाकै प्लट हो,
अब के गर्नु, नो चोइस होइन नम्बर।
जे गरे पनि भयो। या
पाल्न पाउने भए त पालिन्थ्यो नि।
त्यो मल स्कुलको तल्लोपट्टि
मोटामोटी प्राइमेरी जङ्गलै रहेछ यहाँ चाहिँ सबै।
ओरिजिनल बनाउने ठाउँ छ नि, सर्भाइभल।
ए ब्रिज सबैजना हाफवे उकालो लाग्यो। ल गुरुजी योबाट आउनुहोस् है। या आइपुग्यो, अब एकछिनपछि आइपुगिहाल्छ। अब उकालो सुरु भयो।
22 ए 22
400 मिटर छ अब, धेरै छैन।
यहाँ त मान्छे नै नहिँदो रहेछ क्या।
हिँड्छ अलिक, अब उकालोमा कहाँ धेरै मान्छे हिँड्दैन, गोर्खाली मात्रै हिँड्छ।
फिसिङ गर्ने स्पोट नि छ क्या हो? फिसिङ स्पोट नि छ जस्तो छ त।
हजुर
गुरुजी फिसिङ स्पोट नि छ क्या हो?
यता
क्वारीमा होइन होला।
कोइरी प्रायः मान्छे नजाँदो रहेछ, हाम्रो मान्छे मात्रै एक दुईजना आँटी टुरी मात्रै। कता पो छिर्यो गुरुजी यार, टेकौँतिर गएको जस्तो लाग्यो त मलाई त यार।
क्वारी क्वारी क्वारी
मान्छे नहिँड्ने बाटो।
हो, फोटो खिच्ने मान्छेहरूले आउँदो रहेछ यहाँ। म्याक्सिमम् फोटोग्राफर छ त हौ। अब उकालो सुरु भयो है। ल ल, अब चाहिँ उकालो सुरु भयो केटा हो। गुरुजी भाइहरू भोक पनि लाग्यो होला होइन?
अब यहाँ स्टेसन खोजेर
अब छ्यापा हानिहाल्नुपर्छ एकछिनमा।
CSS time.
250 मिटरमा
ओके।
रमाइलो हुँदैछ नि हेर्नु?
रमाइलो छ है। घाममा पानी चाहिँ बगिरहेको छ।
हो, दुरेनको रुख हो, तर यसपालि चाहिँ दुरेन ब्याड लक नफलेर रहेछ। फले अब यस्तो छ्याट्ट हाल्नु पाइन्थ्यो होला।
झर्छ अनि टिप्दा गयो कि त्यो
फाइनली कोइरी आइपुग्यो। उकालो चाहिँ त्यति खासै त छैन रहेछ। यताबाट चाहिँ मान्छे पनि निकै छ।
बल्ल आइपुगे जस्तो छ।
ल बल्ल आइपुग्यो कोइरी डेस्टिनेसन। ट्याप्प यहाँबाट चाहिँ अब सुरु गर्नुपर्छ खाजा फेरि।
ए अब खाजा पानी सुरु हुन्छ।
ल welcome है सबैजनालाई कोइरीमा।
ओ फाइनली यहाँ घरि आइपुग्यो।
ल फाइनली एट कोइरी। अनि यो ठाउँ क्या फराकिलो रहेछ त है। म अस्ति ताइवान जाँदाखेरि सिफिन वाटरफल भन्छ है नम्बर यस्तै यस्तै
ए तर बसेर खाने ठाउँ त रहेछ नि त यहाँ त।
हो छैन रहेछ नि त। अब यतातिर दामी दामी रहेछ त यहाँ,
अर्को बाटै देख्दिनँ त यहीँसम्म छ त।
यहाँ त फेरि अर्कै ठाउँ फर्केर जाने हो क्या उतातिर।
दामी रहेछ यहाँ। भने ठाउँ त निकै फराकिलो रहेछ नि त बुझ्यो होइन।
फराकिलो रहेछ है।
हो,
गेटले पनि साह्रै मजाको देख्ने क्या।
दामी रहेछ तल है। पारीको नेचुरल हो।
त्यता फोटो खिच्न चराहरूलाई फोटो खिच्नु भएको छ। रेडी
यत्रो ठुलो पहाड रहेछ।
तारा होइन, दामी रहेछ त है यो ठाउँ त।
यो त नेचुरल हो कि के हो यस्तो?
होइन, यो नेचुरल हो नि त।
नेचुरल है।
सिङ्गापुर बसेको 3 वर्ष भएको चाहिँ फर्स्ट टाइम यति ठुलो डाँडा देखिँदैछ।
3 वर्ष होइन, यहाँ जिआर 17 वर्षमा बल्ल आउँदैछ।
कुरा नगरौँ होइन,
हो नि,
उफ, हेर्नु न कत्रो ठुलो त्यो
खाना हरि हुन्छ होला त्यहाँ।
छिद्र जस्तो
हो नि,
माछा नि कस्तो अगाडि पछाडि आँखासम्म छ है।
हो
बचाइदियो क्या।
खुट्टो झन् तर आफै जम्पिङ गरेर बचाइदिने।
मछली
ऊ त्यहाँ ठुल्ठुलो
गतिलो छ है।
यो रिजर्भर चाहिँ नेचुरल हो कि गुरुजी?
मच्छर
आर्टिफिसियल?
यो त नेचुरल हो नि।
ल स्ट्यान्ड बाई।
बाटो अलिकति हिँड्ने बाटो राखिदिनुहोस् न।
ओके ल ल,
ओके ल रेडी। बेला रिलिफ।
ल रिलिफ दिनु त मलाई।
रिलिफ होइन, एउटा मान्छे बोलाउने हो क्या।
खाली ठाउँ भर्ती।
रेडी 3 2 1। होइन लुक्छ यता हो, यता हो।
हामी कहाँ खामौ?
यहाँ त हुन्न, अलि यसो भित्र झाडीतिर छिर्नुपर्छ होला ट्याक्टिकलले।
पर त्यो थियो नि अलिक उकालो आउँदाखेरि अलिकति भित्र छिरेको बाटो क्या, ट्याक्क
यता माथि त्यो पर छ ठाउँहरू त।
हजुर
अलिक तल गएर खानुपर्छ क्या है।
तल चढ्ने ठाउँतिर।
अलि तल अलि तल।
ल फाइनली कुवारी पनि घुम्यो अब।
म अनि अर्को अर्को पातमा हेर्छु नि।
यहाँ नि खान्छ नि चियाहरू। ल यहाँ चाहिँ हाम्रो अब खाजा परेड हुन्छ। खाजा परेड FRB1। Organic मकै ल चपाउनुहोस् त।
कप कहाँ थियो?
अँ
चटपटै बनाउँछ।
खै भाइ
अर्ग्यानिक एकदम मिठो रहेछ।
या दामी। ल्याउनु भएको रहेछ। यहाँ ड्राई पिकनिक जस्तै पनि हो, खाजा परेड पनि हो। सेलरोटी, यताउति चिउरा, चिया,
तातो न तातो छ त हौ।
मी हो नम्बर मी पकाएर।
ल यो पनि देखाइदिनुहोस् यहाँ भिडियोमा।
है दामी यार। आमा नेपाली आलुदम। ल अब एकछिनमा सुरु। आमामामा हाम्रो कमान्डर गुरुजीले हेर्नु है, चिया हरि बनाएर ल्याउनु भएको रहेछ। नम्बर यस।
अझै यता पनि चाहियो। प्लास्टिकमा घोलिदिने हो।
सबै ठाउँ हो अठार गुरुजी। आमामा ल गुरुजीहरू ल सबैजना। ल खोइ चिया। अरे हो र। ल यहाँ छ गुरुजी, अठार गुरुजी ल चिया पहिला।
त्यसैमा पनि खाँदा हुन्छ भाइ।
मकै पनि हो त्यो चिउरामा हालिदिउँ न अझै।
यहीँ मोल्नु भाइ?
मकै हो त्यो हालिदिनु, मकै।
हालिदिउँ?
मकै पनि हालिदिनु न त्यहाँ।
ल एक चेस गुरुजी, त्यहाँबाट बल्ल जस्ट मेमोको लागि मात्रै।
टाउकोमा लाग्छ।
1 2 3 चेस। ल आमा दामी यार गुरुजी, चिया हरिभएछ त्यो गुरुजी।
ल अन्डा खाएँ मैले।
आमा ल ल बसौँ बसौँ, चाकडाउन हो।
कसरी
अब यस्तो यो खाँदै होइन घुमाउँदै।
खिचडी त्यहाँबाट। Thanks.
40 खाऊ तिमी पनि।
कालो चस्मा लाएर।
कालो चस्माले कालो देखेर अन्डा
एउटा मुढा छ त्यहाँनिर।
यस्तो मनपर्छ यस्तो चाहिँ यो सबै
अनि त्यो यो पनि हाल्नुपर्छ त्यहाँ।
त्यो प्याज खुर्सानीहरू यता
प्याज के प्याज त ल।
त्यो चम्ची यता दिनु त।
अनि अब अरासी यस्तो गरौँ, त्यहाँ हाल्ने, हाफ हाल्ने अनि घुमाउने के।
इम्प्रोभाइज कडा छ है ल।
भाइ यो रोटी चाहिँ यसो माथि राखेर त्यो बट्टा चाहिँ होइन,
बट्टा चाहिँ यता। यो चम्चा खै।
उहाँ छ त चम्ची टन्नै।
एक राउन्ड यसो
ल यसो गुरुजी, ल गुरुजीहरू 46। के खाँदै हुनुहुन्छ गुरुजीहरू? स्पेसल छ त।
झल्का प्लटनमा पनि लगाइदिनुपर्छ।
त्यसको चाहिँ ल गुरुजीहरू, यसो गुरुजीहरू
चिया, अर्ग्यानिक चिया।
स्पेसल्ली thank you हाम्रो फेमिलीवाला गुरुजीहरूलाई। मुग्लिसेबाट केही नै छैन, साथ एन्ड सपोर्ट चाहिँ छ।
ल thank you.
भाइ
ल तारामु, कस्तो लाग्यो त ल आज?
आजको एकदम रमाइलो गुरुजी,
रमाइलो छ होइन?
After long time.
हजुर आज धेरै समय पछाडि बाहिर आयो, एकदम आनन्द है।
रमाइलो भइरहेको छैन होइन?
म त एकदम
हजुरको त फर्स्ट टाइम होला यता अल्फान्समा अहिले।
हो नि, म त एकदम रिल्याक्स मुड भइरहेछ अहिले त।
मेरो पनि फर्स्ट टाइम चाहिँ अल्फान्ससँग। एकदम फ्यान्टास्टिक अर्गनाइज। मेरो पनि अल्फान्ससँग फर्स्ट टाइम हो।
अब मुली चाहिँ यता 46 मात्रै परेछ नयाँ केटा।
हजुर गुरुजी, म चाहिँ नयाँ।
ठिकै छ नि होइन? बोरिङ त भएको छैन तिमीलाई?
एकदम गुरुजी रमाइलो भइरहेछ।
ल ल ठिक छ है। नेक्स्ट टाइम पनि यसो नम्बर लिएर आउनुपर्छ।
नम्बरहरूलाई भने अब
यता 88 र 42 700 वाला ठिकै छ होला।
नम्बरहरू केही सन्देश, केही सन्देश।
मिठो मिठो खानेकुरासँग एकदम रमाइलो भइरहेछ गुरुजी हाइक चाहिँ आजको।
नम्बरीहरूलाई चाहिँ रिग्रेट नै हुने भयो।
पछि बहिनीलाई लिएर आउनुपर्छ यहाँ 42।
हजुर छैन अब बिस्तारै।
बहिनीलाई लिएर आउनु कि आइसक्यो? अब आउनुपर्छ।
आज रुट रेखी भयो।
18 बजी त्यो
रेखी आज
एकदम रमाइलो भइरहेछ।
चाहिँ नानीहरू लिएर आउनुपर्छ है।
एकदम लामो वाकिङ पछि फेरि खानाको स्वाद फेरि छुट्टै मजा आउँछ।
यता अर्जित बहिनीले आएछन् होला यहाँ।
छैन गुरुजी, अब ल्याउनु पर्छ। रेखी आज रेखी गरियो।
ल्याउनुपर्छ खानेकुरा जोस्।
उता हिल भ्यू झरेर हुँदैछ।
सैनिक ठिकै छ नि होइन?
एकदम ठिक छु म त यहाँ।
सैनिक बहिनीलाई thank you है। रोटी चाहिँ यता सैनिक बहिनीले बनाउनु भयो।
Yeah thank you thank you.
भरे तेल चाहिँ हान्नुपर्छ उर्जी फेरि।
Yeah yeah.
तपाईँको चाहिँ ठिकै छ नि होइन?
एकदम।
ओके ल नम्बर
खाजा खाइयो है यसरी।
हो। यस्तो मिठो भयो त खाजा त यार, आम्मा मिक्समा पुरा अनि हरि भएको छ नि।
रोटी सैनिक बहिनीले बनाउनु भएको मिहरू कस्तो बनाउनु भएको थियो?
हजुर हजुर। यी यता बिहान बिहानै यस्तो खराङ बनाएर आएको थियो।
अर्को त्यो
दामी छ।
मेरो त्यो
हजुर हजुर।
अन्डा सन्डा पनि आएको थियो।
अन्डा चाहिँ हरिप लिएर आएछ ल कहिले यार, दामी गरेछ।
सबै बहिनीहरूलाई चाहिँ thank you भनिदिनुपर्छ है यो समग्रमा उहाँहरूलाई चाहिँ त्यो सन्देशै दिनुपर्छ कि अनि मात्रै उनीहरू
सन्देशको म्यासेज एउटा फाल्टै बनाउनु पर्छ।
हो।
ल बहिनीहरू दिदीहरू सबैलाई को कोले के बनाउनु भएको छ, भाइहरूदेखि लिएर सबैलाई चाहिँ एकदम thank you.
Thank you सबै, हामी सबैको तर्फबाट है यहाँका सबैलाई thank you so much, thank you.
सबैजना दिदीहरूलाई धन्यवाद।
फेरि फेरि यस्तै होस्।
सानसानो ड्रोन
आमामामा हजुर ल फाइनली सक्यो यार।
पानी खानुपर्छ ल।
खाजा खानु साह्रो पऱ्यो त हौ, हिँड्न मात्रै साह्रो भने त पुरा खाजा खानु साह्रो पऱ्यो त हौ। 46 खाजा सघाउनु पनि साह्रो पऱ्यो त हौ।
भिटामिन सी छ है।
खाइतेरिको उज्यार। Thank you खै भाइ।
Vitamin C.
ल उज्या अब लाग्नुपर्छ रट्ठ भएर।
भिटामिन सी त हान्नुपर्छ। दिनै जान्छ भिटामिन।
कहाँ तलबाट?
होइन, बानी हुँदो रहेछ नि ड्युटीमा भिटामिन सी खाने।
एउटा
जिन्द्रा लाग्दैन
चिसो पानीमा भिटामिन
यो त माथि क्वारी पनि गएर आइयो, खाजा पनि खाइयो। अब back to Bukit Timah Hill. See you on Bukit Timah Hill. We are heading to Bukit Timah Hill. अलि उकालो उकालो रहेछ, घाम पनि ट्याक्क अहिले 11:57 12 बजे घाम झर्न थालेछ। साह्रै छ जोस्। रोटी पस्ने भयो 18 बजी जोस्। 37 बजीको बहिनीलाई एकदम thank you भनिदिनु, रोटीहरू रहेछ बहिनीलाई thank you so much. यता अझै फर्किनु पनि खानुपर्ने छ यहाँ रोटी।
एनर्जी रिफिल हो।
अब चाहिँ अलिकति ओह्रालो आएछ, सजिलो पनि भएको छ ओह्रालो होइन।
यतातिर चाहिँ कुकुर आइन्छ रहेछ।
हो
लहराहरू छ कि
Attack Dairy Farm National Park यहाँबाट अब सुरु हुन्छ।
अलि स्पिड अप।
सुनेकै छैन।
ल अलि स्पिड अप गर्नु पऱ्यो है ल।
अलिक।
Dairy Farm Outdoor Adventure Learning Center. यताबाट रहेछ गोल्फ ट्रेल, गोल्फ ट्रेल सुरु। Let's begin trail.
मैले नि यहाँ पर सम्झेर
12 बजे घाममा साह्रो छ, शीतलो भए पनि होइन।
उल्लुको पो रहेछ फोटो।
Wallace trail. तर 4 5 5 6 बजेपछि त पुरा फुल अँध्यारो हुन्छ होला है।
हो, यहाँनिर त
अहिले यस्तो छ भने।
हामी नेचर पार्कबाट आएको हो।
सिङ्गापुर क्वारी भनेको यतादेखि हामीले यसरी आएको बाटो, बाटैबाट हामी आइरहेको छौँ त्यो बाटो।
बाटोबाट आएको छ। अब यो बाटो गयो भने त यहाँ आउने भयो त नि, फेरि यो त यहीँ सकिँदो रहेछ त नि, कहिले डाँडा पुग्ने त नि।
अन्त नि ए उकालो उकालो जानुपर्छ नि त हामी त।
त्यही त नि,
यताबाट जाने होला नि त यहाँबाट। कता हो यता?
यो बाटो त यहीँ सकिन्छ नि। यो बाटो फेरि यो बाटो फर्कियो, यसरी गयो भने भयो फेरि।
अब यो हेरेर सक्छ ए वालन एजुकेसन सेन्टर भन्ने डाउन हिल ट्र्याक।
Hello, half way to Bukit Timah hill.
अन्त
आउँदा आउँदै बाटोमा हराएको केटालाई कसलाई साह्रो पऱ्यो, कसलाई के पऱ्यो, खोइ अब यस्तै छ नि।
ओ गुरुजीले पुग्नु
हो हो, कताबाट हो? हाम्रो यहाँ पिएस गुजीलाई साह्रो पऱ्यो। ल क्याच भएको लागि रेडी। बुकितिमा हिल यता हाम्रो गुरुजीहरू पनि भेटियो। जङ्गलमा अलिअलि यसो हराएको अवस्था।
तैँले सोधिस् होला सिकारी सिकारी हो क्या?
दुइटै हो नि यार त भेट्यो भन्दा फेरि ठिकै यही बाटो हो, ठ्याक्कै त्यो उ गराउने।
ल अब चाहिँ उकालो लाग्यो अपिल।
अफिल सुरु भयो। अफ रोड होइन, अफिल अफ रोड त के के रोड हो?
सिङ्गापुरको उकाली
कम्ती उकाली छ
सिङ्गापुरको उकालोमा नि जङ्गलतिर पनि पुरा यस्तो बाटो बनाइदिएको छ।
एकचोटि त्यो माथि यहाँ बिचमा चाहिँ
नेपालको मेन बाटो पनि अब के खोइ बनाउँदैन, काठमाडौँमा पनि यहाँ जङ्गल जङ्गलमा यस्तो हरियो बाटो बनाइदिन्छ मान्छेलाई।
सेसेमा आउँछ त्यसले। अहिले चाहिँ हिँड्दै गर्नु यसरी यसरी माथि
लु है बाजे यहाँ रहेछ है, हाम्रो बाजेहरू।
यस्तो यस्तो रुखमा
यी
चाउचाउ खाउन तिमी अघि आउँछ तिमी।
यही बाटो
यो बाटो जाउँ क्या, उकालो अनि यो बाटो राम्रो छ नि त फेरि।
यता पनि छ क्या अर्को बाटो त्यस्तो अहिले आउँछ।
थाक्छ त हौ यतिको उकालो हिँड्दैन यार, उमेरको एज यार।
दाइले गर्नुहुँदैछ। कति घन्टा अलमोस्ट कति
So far so good. Almost बिहान 10:30 हिँड्यो।
2 घन्टा 20 मिनट हिँडेछ टाइम हेर्दा।
या
डिस्टेन्स
डिस्टेन्स त 4 km हुन लाग्छ उति।
ओके।
6 पुगिसक्यो, अघि हेर्दा त 3 पोइन्ट समथिङ देखाएको थियो यार। ल है, welcome to the Bukit Timah जङ्गल। यता उकालो यता ओह्रालो है, साह्रो छ है। ल गुरु ठिकै छ 22। पहिला आएको थिएँ यहाँ
मेरो फर्स्ट टाइम
फर्स्ट टाइम हो। उकालो ओह्रालो हिँड्नु साह्रो पर्छ, 12 बजीको घाममा यार। यो ज्या त्यो हातमा लिनु होइन, लुगा कहाँ देखाएको यता ज्यार।
अब दाने
ज्याले सब सघाइदिएछ नि त नि। तर उकालो हिँड्नु मान्ने भएर हुँदो रहेछ, थाक्दो रहेछ
ए चौतारीमा ल विकास गुरुजी।
सरर
या, निकै साह्रो साह्रै पर्दो रहेछ ऊ यार, उकालो नहिँडे भएर।
कुकुर चाहिने लाग्यो मान्छेहरूलाई।
हो ज्यार अझ पछाडि पछाडि छ, कता कता छ डरै हो बच्चाहरू।
अझै धारा पनि राखिदिनु पर्ने क्या।
ऐना भित्रै छ त हौ यहाँ त यार। आम्मामा
कहाँ गयो अन्ठे? नाक ठोकेन
हैट खतरा
झारले त साह्रो भइसक्यो।
चल्दैछ। या या
अन्त्यमा लड्यो भने सक्यो क्या।
जङ्गलमा पनि यस्तो राम्रो बनाइदिएको हुन्छ होइन चाहिँ।
त्यही त सिङ्गापुर सरकारले यस्तो बनाइदिएछ होइन।
ठिक छ यार, जङ्गलमा पनि पक्का सिमेन्ट प्लास्ट गरेर उकालो स्टेप हरि बनाइदिन्छ। ल हेर्नुहोस्, फाइनली समिट आइपुग्नु लाग्यो। साह्रो छ निकै साह्रो पऱ्यो यार कहाँ।
दिउँसो घाममा अब चाहिँ यहाँ माथि आइहाल्छ। सी हुन्छ। फाइनली बुकिट टिमाको समिटमा आइपुग्यो। यताको उकालो बाटो ठिकै छ नि छप्पन होइन? घाममा रिल्याक्स। अब केटा आउँदै गर्छ, हामी एकछिन यहाँ हेर्दै गर्नु। समिट ल फाइनली ऊ माथि ऊ समिट देख्यो त्यहाँ, बुकिट टिमा समिट भनेको त्यति हो, केही छैन।
भन्दैन त यो टावरमा पहिले जिआरहरूले ड्युटी गर्छ गर्दैन थियो भनेर।
यहाँ गर्थ्यो नि हाम्रो उसमा।
देखिस्
यहाँ फिनिसिङ पोइन्ट। ल
फिनिसिङ।
ल सकियो गुरुजी।
फर्स्ट रनर अप हुनु सफल भयो।
यहाँ
आइपुग्यो।
ल ल लास्ट म्यान हो। वेट सेल्याक्कै परेको अवस्था। त्यो घामले होला यार, घामले सेल्याक्कै भयो त हौ।
त्यही त मैले त्यही
काँसिया पदार्थ लास्ट म्यान होइन नम्बर।
लास्ट ड्युटी गर्थेँ पहिला त यहाँ।
दुईजनाले पत्याएन क्या मलाई अघि।
ल गुरुजी भाइ हो, फाइनल्ली समिट डन। आज यात्रा पनि यहाँ आएर फिनिस। ठिकै भयो नि होइन सन्देशजी?
एक्सिलेन्ट गुरुजी, एकदम रमाइलो गुरुजी।
उकालो चढ्दाखेरि स्यालेरी चाहिँ ठिकै भयो फर्स्ट टाइम। ल
रमाइलो भयो।
ल फाइनल्ली समिट डन है।
ल
ल केटा हो,
कोलम्बियाको चाहिँ हटाउ।
ए कोलम्बियाको हटाउ।
ल बसौँ हुँदैछ। यहाँबाट लास्ट ग्रुप सर्ट हान्ने अनि हिँड्ने हो। ल गुरुजी भाइहरू आउनुहोस्, कोही खिच्ने भए आउनुहोस्। ए रमाइलो भएन भाइ,
आउनुहोस् एकचोटि घाममा।
हजुर गुरुजी,
के भरे त्यहाँ पक्का सब्सक्राइब गर्नु है।
सब्सक्राइब पहिल्यै छ गुरुजी।
अरे हो र, ल ल ठिक छ त्यसो भए, अरूलाई पनि सेयर त्यसो भए। ल आउनुहोस् ल
म सिङ्गल खिच्ने भनेको।
सेल्फी डाँडामा
ल ल के भन्नुहोस् है। फाइनली हाम्रो आजको यात्रा पनि सकियो।
Training closing.
Okay okay, alpha 1 1 2 3।
सिङ्गापुरको सबभन्दा highest. अगाडि पनि देखाउनु पर्छ। यो ढुङ्गाको बारे भनौँ भने रोकिहाल्नु भने।
ए ल ल भनौँ ल भनौँ।
ल म खिच्छु ल गुरुजी, 42 गुरुजी मलाई खिचिदिनु।
ल समिट डन गऱ्यो। अब चाहिँ ओह्रालो लाग्ने, घरतिर पनि फर्किने हो बिस्तारै। बाटो यस्तो राम्रो छ यार जङ्गलतिर पनि अब। सो
यस दामी दामी गुरुजी।
या तारामु ठिकै छ नि होइन? अर्का नेपालतिर हेर्नु त होइन के छ के छ यहाँ अर्का बाटोमा, अर्का देशमा जङ्गलमा पनि हरियो बाटो बनाइछ होइन, त्यो पनि ब्रिज लगाएर हो हाम्रो।
पहिला चेयरहरू बस्नु त्यहाँ हो।
जिआर यही हो कन्फर्म।
ए यहाँ गार्डन पनि होला।
हेर्दा हेर्दै बुढो भयो है।
ल सिङ्गापुरको सबभन्दा अग्लो डाँडाबाट पनि अब ओह्रालो लाग्यो। यता हेर्ने भने चाहिँ पहिला हाम्रो गुरुजी भाइले पनि ड्युटी गर्थ्यो अरे, अहिले चाहिँ छैन, नो मोर।
यो त भएन हौ, बाहिर त देख्दैन जस्तो।
ए घर गएको दिन भएर मान्छे पनि टन्नै छ यार वाकिङमा, ड्याममै छ ल मान्छेहरू। ल बुकिट टिमा नेचर रिजर्भको यता भ्यू पोइन्ट तलपट्टि भने चाहिँ क्वारी देखिन्छ यहाँबाट सर्लक्क लगाएर सिङ्गापुरको सबभन्दा अग्लो डाँडा। ओहो क्वारी त हरियो देख्दो रहेछ नि यहाँबाट पनि, दामी देख्दो रहेछ गुरुजी यार, जान्न नमिल्ने यार।
यहाँबाट झर्दा त पहिरी पनि ढ्याम्मै।
ओहो हो नि त यार है,
जम्प हान्छ नि, त्रिफल हानेर हट गर्ने त्रिफलले
देख्दो रहेछ देख्नु त।
यो यही क्वारीलाई यताबाट घुमेर गएर हेर्नुपर्छ अहिले फेरि।
तर यता पछाडिपट्टि हेर्दा सिङ्गापुरको भ्यू दामी देख्दो रहेछ क्वारी। तर यो के हो अलिकति रुख बिरुवाले चाहिँ अलिकति भ्यू रोकिदियो कि।
अहिले मान्छे
भारी भएर आउँदा चाहिँ हरियो हुन्छ यहाँ।
उल्टो हिँड्छ हौ प्रायः यहाँ।
ल पूजाहरू सक्यो अब।
ल हिँड्दैछ त।
सरहरू पनि उल्टो कस्तो हुँदो रहेछ, ठिकै हुँदो रहेछ।
बोक्तीमाको एकदम स्टिप पार्ट यो चाहिँ। है ल ठिक हुँदैछ गुरुजीहरू, पछाडि हिँड्न पनि सजिलो हुन्छ क्या हो। ल अब आजको हाइकिङ पनि सकियो, घरतिर बाले काममा अब फिनिस, बाई बाई। ए बोक्तीमा हिल समेत आजको hiking complete. We are heading to MRT, त्यहाँबाट घर जाने, फिनिस। ल see you on next video, bye bye. लास्टमा फिनिसिङ त यता हो भयो त हौ, फिनिसिङ। ल गुरुजी हाम्रो यहाँ चाहिँ एन्डिङ पोइन्ट। ल
फिनिसिङ आजको यहाँनिर।
ल केटा हाम्रो फिनिस यहाँ हुने भयो है। अब चाहिँ नखिचौँ होला। ल फिनिसिङ जस तिर्खा लागेको छ गुरुजीहरूलाई होइन, लास्टमा तिर्खा मेटाउनुपर्छ गुरुजी अब अलिकति भयो भने।
के लगाइदिउँ न यहाँनिर ल है सजिलो गर्ছি।
ए तिर्खा मेटाउनुपर्छ।
यही हाँस्दैछ अनि तिनीहरूले हेरेर हाँस्दैछ।
पाँचवटा छ।
ए ल गुरुजीहरू,
सिसा फुटाल चाहिँ।
ए आमामा
के हो यसको यो?
है।
यो।
मात्रै म केरलामा मात्रै खाएको थिएँ।